चर्चित बालकलाकारहरु कसको कमाई कति? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी कुरा गर्नेछौँ बाल गायक गायिका साथै कलाकारहरूको बारेमा। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएको छु। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। अब लागौँ आजको कुराकानीतर्फ। नम्बर 7 सचिन परियार।
निद्रा मासेको छ मायाले? थाहा छ माया के हो भन्ने?
मैले भने केटी।
माया भन्ने केटी हो।
कुनै दिन यस्ता पनि थिए, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब जुनसुकै सोसल मिडियामा पनि सचिनकै भिडियो देख्ने गर्थ्यौँ। इन्टरभ्यू, म्युजिक भिडियो, लाइभ दोहोरी जुनसुकै क्षेत्रमा पनि सचिन परियारको उपस्थिति रहने गर्थ्यो। तर नेपाली समाजमा एउटा उखान रहेको छ, बलेको आगो सबैले ताप्छन् तर निभिसकेपछि बाल्ने प्रयास कोही कसैले गर्दैनन्। कता कता सचिन परियारको जीवनमा मेल खान जान्छ। कुनै बेलाका लोकप्रिय बाल गायक सचिन परियार आजको दिनमा बाटोमा पैसा माग्दै हिँडेका दृश्य हामीले नदेखेका पनि पक्कै छैनौँ होला। सचिनको उदय बाटोमा गीत गाउँदै हिँड्दै गर्दा भएको हो। गीत गाएर हिँड्दै गर्दा कोही कसैले सचिनको भिडियो खिचेर सोसल मिडियामा राखिदिएका थिए। एकाएक त्यो भिडियोबाट नै सचिन दर्शकमाझ लोकप्रिय बनेका हुन्। आजको दिनमा सचिनले दर्जनौं सङ रेकर्ड गरिसकेका छन्। मह हो कि बोलीमा खुदो हो, नत्र किन यति मन छुदो हो, ओठ खोलेर मन्जितिन कान्छीले मिठो बोलेर। सचिनले गाएका सङहरूमध्येको एक चर्चित सङ हो ओठ खोलेर, जुन सङको म्युजिक भिडियोलाई युट्युबमा झन्डै 1 करोड 90 लाख बढीले हेरिसकेका छन्। सचिन परियार गायक मात्र नभई कलाकार पनि हुन्। चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासैमा सचिनले अभिनय गरिसकेका छन्। चर्चित बाल गायक बाल कलाकार आजको दिनमा एक आम दर्शक मात्रै बनेका छन्। सचिनको पारिवारिक अवस्था पनि तनावग्रस्त नै छ। सचिनका बुबा तेजेन्द्र परियारले सचिनलाई कमाउने भाडोको रूपमा प्रस्तुत गर्दै आइरहेको कुरा पनि हामीले कता कता सुन्नमा आएकै होला। खैर जे होस्, छोराको भविष्यप्रति पक्कै सचेत रहने नै छन्। कुरा गरौँ लोकप्रिय बाल कलाकार सचिन परियारको कमाइबारे। कति कमाउँछन् त सचिनले एक महिनामा? आजको दिनमा सचिनको कमाई सम्भवतः 1 रुपैयाँ पनि छैन। पछिल्लो समय Sachin music video, song record, टेलिश्रृङ्खला, स्टेज प्रोग्राम कुनै पनि क्षेत्रमा सक्रिय छैनन् भनेपछि कमाई शून्य हुने नै भयो। तर कुनै बेला यिनै सचिन परियार महिनामा लाखौं कमाउने गर्थे, लाखौंका लोकप्रिय थिए। तर आज यिनै सचिन बेला बेला बाटो बाटोमा पैसा माग्दै हिँड्ने गर्छन्। सचिन जुन अवस्थाबाट यो क्षेत्रमा पुगेका थिए पुनः त्यही अवस्थामै पुगिसकेका छन् भन्दा फरक नपर्ला। नम्बर 6 कल्पना विष्ट। मौरी रसैमा यत्तिको खुबी त छैन कसैमा। यसै दोहोरी गीतकी लोकप्रिय बाल गायिका हुन् कल्पना विष्ट। कल्पना आजको दिनमा 7 कक्षामा पढिरहेकी छिन्। कल्पना भोइस किड्स सिजन 2 मा समेत सहभागी भएकी थिइन्। तर कल्पनाको भोइस किड्सको टाइटल उचाल्ने सपना ब्याटल राउन्डमा नै टुट्न पुगेको थियो। ब्याटल राउन्डबाट बाहिरिएपछि पनि कल्पनाको साङ्गीतिक यात्रा भने रोकिएन। समुद्र स्वरकी बाल गायिका कल्पनाको जन्म बैतडीमा भएको हो। आज कल्पना 12 वर्षमा हुर्कदैछिन्। एक सामान्य परिवारमा जन्मेकी कल्पनाको सङ्घर्ष यात्रा सोचे जस्तो सहज पक्कै छैन। कल्पना टिकटकबाटै दर्शकमा चिनिन पुगेकी हुन् भन्दा फरक नपर्ला। आजभन्दा 2 वर्ष अगाडि कल्पनाले गाएको सानो गीतको टुक्का टिकटकमा भाइरल भएको थियो, जुन सानो क्लिपले नै कल्पना लाखौँमा चिनिन पुगेकी हुन्। त्यसपछि कल्पनाको यात्रा भोइस किड्सतर्फ लम्कियो, तर त्यो यात्रा निकै छोटो रह्यो। तत्पश्चात कल्पना एकाएक हराइन्। सुरुवाती दिनको भन्दा चर्चा कम हुँदै गयो। बीचबीचमा केही सङ तथा दोहोरी भिडियो त आउने नै गर्थे। आजभन्दा 6 महिना अगाडि कल्पना फेरि चर्चामा आइन्। पत्रकार भोजराज थापा र गायक अर्जुन सापकोटा कल्पनाकै घर बैतडीको सुर्नया पुगेका थिए। भोजराज र अर्जुनले काठमाडौँमै पढाउने र गीत रेकर्ड गराउने भन्दै कल्पनालाई बैतडीबाट काठमाडौँ ल्याएका थिए। काठमाडौँ आए पश्चात कल्पना फेरि लाखौँमाझ लोकप्रिय बनिन्। यो बीचमा केही कन्ट्रोभर्सी पनि आए, त्यस विषयमा हामी चर्चा नगरौँ। कुरा गरौँ लोकप्रिय बाल गायिका कल्पना विष्टको कमाइबारे। कति कमाउँछिन् त लोकप्रिय बाल गायिका कल्पना विष्टले? कल्पनाको कमाइको सोर्स भनेकै सङ रेकर्ड, लाइभ दोहोरी साथै स्टेज प्रोग्राम हो। एउटा सङ रेकर्ड गरे बापत कल्पनाले 15-20 हजार पाउँछिन् होला। त्यस्तै प्रोग्रामहरूबाट पनि आजको दिनमा यति नै कमाइ हुन्छ होला त भन्न सकिँदैन। महिनामा जति सङ रेकर्ड भए, जति स्टेज प्रोग्राम भए सोही हिसाबले इन्कम हुने हो। मेला महोत्सवको समयमा कल्पनाले पक्कै पनि महिनामा 40 देखि 50 हजारको हाराहारीमा कमाउँछिन् होला। नम्बर 5 आहना खड्का।
4 वर्षकै उमेरमा कलाकारिता क्षेत्रमा प्रवेश गरी लाखौं दर्शकमाझ लोकप्रिय बनेकी बाल कलाकार हुन् आहना खड्का। आहनाले सानै उमेरमा भुन्टी सिरियलमा डेब्यू गरेकी थिइन्। तत्पश्चात आहनाको यात्रा कान्छी सिरियलतर्फ मोडियो। आजको दिनमा पनि आहना कान्छी सिरियलमा बाल कलाकारको रूपमा आबद्ध छिन्। सिरियलमा आशा अर्थात् कान्छीको छोरीको रूपमा अभिनय गर्दै आइरहेकी आहना रियल लाइफमा भने विनोद खड्का र अनिता खड्काकी एकमात्र छोरी हुन्। केही महिना अघि आहनाका बुबाले दोस्रो बिहे गर्दा आहनाको परिवारले थुप्रै आलोचना सहनु परेको थियो। आहनाको आमा विगत लामो समयदेखि ब्रेन हेमरेजका कारण ओछ्यानमै पल्टिन बाध्य छन्। आहनाकै आमाको स्याहारका लागि पनि आहनाका बुबा विनोदले दोस्रो विवाह गरेका हुन्। आमाको कमजोर स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै आमाको स्याहार, पढाइ अनि कलाकारितालाई आहनाले अगाडि बढाइरहेकी छिन्। जे होस्, आहनाको यो आँट अनि सङ्घर्षले पक्कै पनि सफलता पाइरहेको छ र आगामी दिनमा पनि आहनाले लाखौं दर्शकको माया पाइ नै रहनेछिन्। अब कुरा गरौँ लोकप्रिय बाल कलाकार आहना खड्काको कमाइबारे। आहनाले कति कमाउँछिन् होला त एक महिनामा? दर्शकबिन, आहनाले एक महिनामा कान्छी सिरियलबाट झन्डै 30 देखि 40 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 4 निशु राई। कुरा गरौँ लोकप्रिय कलाकार निशु राईको। हेर्दा अलि ठुलै देखिए पनि उमेरको हिसाबले निशुलाई पनि बाल कलाकारकै रूपमा हेर्न सकिन्छ। निशु 17 वर्षमा हुर्कदैछिन्। निशुले गत वर्ष मात्रै कान्छी सिरियलमा डेब्यू गरेकी हुन्। निशुको कलाकारिताको सुरुवात कान्छी सिरियलबाटै भएको हो। पछिल्लो समय निशुलाई अजम्बरी सिरियलमा देख्दै आइरहेका छौँ। लोकप्रिय कलाकार निशुको सपना कलाकार बन्ने त थिएन, तर एकाएक निशुलाई कान्छी सिरियलले लाखौँ माझ लोकप्रिय बनाइदियो। 12 कक्षामा पढिरहेकी निशुको सपना भने नर्स वा डाक्टर बन्ने रहेको छ। निशुको भनाइअनुसार निशुलाई लामो समयसम्म सम्भवतः कलाकारितामा मात्रै देख्न पाउँदैन होला। +2 पश्चात विदेशमै पढ्ने निशुको प्लान छ रे। जे होला त्यो त हामी पक्कै देख्ने नै छौँ। खैर जे होस्, अब कुरा गरौँ लोकप्रिय कलाकार निशु राईको कमाइबारे। कति कमाउँछिन् होला त निशुले एक महिनामा? दर्शकबिन, निशुले एक महिनामा झन्डै 30 देखि 40 हजारकै हाराहारीमा कमाउने गर्छिन्। नम्बर 3 सुप्रिम मल्ल ठकुरी। कहाँ लुक्यौ औँसीको जुनसरी, खोज्दै पुगे झापा र सुनसरी, धरान बाँकी छ। खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पीठ चिन्ताले परान बाँकी छ। यही लोकदोहोरी सङ्घका बाल गायक हुन् सुप्रिम मल्ल ठकुरी। सुप्रिमको परान बाँकी छ बोलको गीतलाई 1 करोड 40 लाख बढीले हेरिसकेका छन्। 13 वर्षमा हुर्कदै गरेका सुप्रिमको जन्मथलो भने बाजुरा हो। बाजुराको एक मध्यम वर्गीय परिवारमा जन्मिएका सुप्रिम पढाइमा भने निकै अब्बल छन्। पढाइसँगै साङ्गीतिक यात्रालाई अगाडि बढाइरहेका सुप्रिम आजको दिनमा काठमाडौँमै बस्दै आइरहेका छन्। भोइस अफ किड्सबाट सुप्रिम लाखौं दर्शकमाझ लोकप्रिय बनेका हुन्। भोइस अफ किड्सको ब्लाइन्ड अडिसनमा सुप्रिमले 4 जनै कोचहरूलाई फर्काउन सफल भएका थिए, तर सुप्रिमको भोइस अफको यात्रा भने टप 8मै टुङ्गिन पुग्यो। भोइस अफको यात्रा टुङ्गिए पनि सुप्रिमको चर्चा भने लाखौं माझ पुग्यो। एकाएक सङ रेकर्ड गराउनेहरूको ताती लाग्यो। सुप्रिमले अहिलेसम्म दर्जनौं सङ रेकर्ड गरिसकेका छन्। लाइभ दोहोरीमा पनि सुप्रिमको सक्रियता रहेकै पाइन्छ। मेला महोत्सवमा पनि सुप्रिम निकै डिमान्डेड बाल गायकको सूचीमा पर्छन्। खैर जे होस्, अब कुरा गरौँ लोकप्रिय बाल गायक सुप्रिम मल्ल ठकुरीको कमाइबारे। कति कमाउँछन् होला त सुप्रिमले एक महिनामा? सुप्रिमको कमाई सधैँ एकनास त हुँदैन। जति सङ रेकर्ड धेरै गर्यो, जति स्टेज प्रोग्राम गर्यो, त्यही अनुसार इन्कम हुने गर्छ। तैपनि सुप्रिमले लाइभ दोहोरी र सङबाट महिनामा 50,000 को हाराहारीमा कमाउने गर्छन्। नम्बर 2 सन्देश नेउपाने। सानै उमेरदेखि कलाकारिता क्षेत्रमा आबद्ध रहेका लोकप्रिय कलाकार हुन् सन्देश नेउपाने। सन्देश उमेरले 18 वर्ष पुगिसकेका छन्। त्यसैले पनि सन्देशलाई बाल कलाकारकै सूचीमा अटाएका छौँ। रिसानी माप टेलिश्रृङ्खलाबाट आफ्नो कला यात्राको सुरुवात गरेका सन्देशले पछिल्लो समय थुप्रै टेलिश्रृङ्खला र एडहरूमा अभिनय गरिसकेका छन्। सन्देशलाई पछिल्ला दिनहरूमा कान्छी र अजम्बरी टेलिश्रृङ्खलामा निरन्तर देख्दै आइरहेका छौँ। सन्देश कलाकारिता सँगसँगै पढाइलाई पनि अगाडि बढाइरहेका छन्। लोकप्रिय कलाकार सन्देश नेउपाने कलाकारसँगै बिजनेसम्यान सन्तोष नेउपानेका छोरा हुन्। बुबा र छोरा दुवै नै कलाकारितामा सक्रिय नै रहेका छन्। 12 कक्षामा पढ्दै गरेका सन्देशको सपना भने भोलिका दिनमा IT सेक्टरमा आबद्ध भई विदेशी नै रहेको छ। जे होस्, अब कुरा गरौँ लोकप्रिय कलाकार सन्देश नेउपानेको कमाइबारे। आखिर कति कमाउँछन् होला त कलाकार सन्देश नेउपानेले? दर्शकबिन, सन्देशले एक महिनामा झन्डै 50,000कै हाराहारीमा कमाउने गर्छन्। नम्बर 1 कमला घिमिरे। चिया छानेको बोलीले हँसाउन कति जानेको, यही लोकप्रिय दोहोरी सङ्घकी बाल गायिका हुन् कमला घिमिरे। इन्द्रेणी कार्यक्रममा राजु परियारसँगको दोहोरीबाट कमला एकाएक चर्चामा आएकी हुन्। इन्द्रेणीको उक्त भिडियोलाई आजको दिनमा 2 करोड 20 लाख बढी दर्शकले हेरिसकेका छन्। यो भिडियो आजभन्दा 5 वर्ष अगाडि युट्युबमा अपलोड गरिएको हो। सामान्य परिवारमा हुर्केकी कमलाका बुबाले 3वटा बिहे गरेका छन् रे। कमला माइली आमापट्टिकी हुन्। कमला 6 वर्षको हुँदा कमलाका बुबाले तेस्रो बिहे गरेका थिए। बुबाको तेस्रो बिहेसँगै कमला धादिङबाट काठमाडौँ आएकी थिइन्। काठमाडौँको बसाई कमलाको सङ्घर्षमय नै थियो। बाटोमा फालेका फलफुल, जुठा स्याउ, अनार, चुइगम खाएको अनुभव अझै पनि कमलाको मानसपटलमा झल्किरहन्छ। जे होस् ती दिन पनि कमलाले बिताएकी थिइन्। आज त केही मात्रामा भए पनि विलासी जीवन बिताइरहेकी छिन् कमला। 11 वर्षमा हुर्कदै गर्दा कमला गीत गाउन थालिसकेकी थिइन्। आजको दिनमा कमला यही पुसबाट 17 वर्षमा प्रवेश गरेकी छिन्। पढाइसँगै गायन र अभिनय यात्रालाई पनि कमला सँगै अगाडि बढाइरहेकी छिन्। कमला गायनसँगै केही सिरियलमा समेत आबद्ध छिन्। अजम्बरी र भाउजू सिरियलमा कमलालाई देख्दै आइरहेका छौँ। कहीँ कतै सुने अनुसार कमलाले ठुलो पर्दामा समेत साइन गरेकी छिन् रे। जे होस् कमलाको कलाकारिताको यात्रा 5 वर्षदेखि निरन्तर एकै बेगमा बगिरहेको हामीले पाएका छौँ। कमलाको भविष्यको सपना भनेकै टन्न पैसा कमाउने छ रे, जुन पैसा कमाउन कमला विदेशिने पनि बताएकी छिन्। कमला भन्छन् पैसा नहुँदा टाढिएका आफन्तलाई पैसा कमाएर आफ्नो बनाउन मन छ। जे होस् त्यो सपना पनि कमलाको एक दिन पुरा हुने नै छ। अब कुरा गरौँ लोकप्रिय गायिका साथै कलाकार कमला घिमिरेको कमाइबारे। कति कमाउँछन् होला त एक महिनामा? एकछिन यो सानो भिडियो क्लिप हेरौँ।
अहिले कमलाको महिनामा कतिसम्म आम्दानी हुन्छ भन्न मिल्छ?
अब त्यही हो, अहिले काठमाडौँ आएर बसेको 1-1.5 महिना जति भयो।
भयो, ओके,
त्यतिमा चाहिँ मैले 2 लाखको हाराहारी हुन लाग्यो।
यो भिडियो आजभन्दा ठ्याक्कै 5 महिना अगाडिको हो।
कमाइराखेको छु होइन?
5 महिना अगाडि कमलाले भनेअनुसार झन्डै 2 लाखको हाराहारीमा कमाउने गर्थिन् रे। आजको दिनमा पनि कमलाको इन्कम पक्कै पनि लाखौँमै छ होला।